अहिलेको समयमा जलवायु परिवर्तन भइरहेको कारणले गर्दाखेरि चाहिँ जुन हामी चाहिँ असार साउन बर्खाको समय हो भनेर भन्थ्यौँ, त्यति बेला मात्रै बढी पानी पर्छ भन्ने कुरा थियो भनेदेखि अहिले चाहिँ चैत वैशाखदेखि नै पानी पर्दै जाने तापक्रमहरू नि घटबढ भइराख्ने भएकोले गर्दाखेरि चाहिँ सुहाराको ट्रेनिङमा गएर चाहिँ हामीले चाहिँ जुन तालिम लियौँ त्यसमा चाहिँ टनेलहरूको सम्बन्धी चाहिँ हामीले ज्ञानहरू सिप हासिल गरेर आयौँ र त्यो जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ त्यो खेतीहरूलाई चाहिँ यस्तो किसिमले गर्दाखेरि चाहिँ उत्पादन लिन सक्ने, त्यसबाट चाहिँ तरकारीहरू नष्ट नहुने कुराहरू सिकियो। केही समयपछि हामीले यी टनेलहरूको चाहिँ निर्माण गर्न सफल भयौँ। 12 महिना तरकारीहरू उत्पादन गर्न सक्यौँ। असिनाहरू पर्दाखेरि नष्ट हुने तरकारीहरूलाई चाहिँ हामीले जोगाउन सफल भयौँ। हामीलाई चाहिँ आय स्तरमा पनि वृद्धि भयो। जुन जलवायु परिवर्तन सँगसँगै कस्तो किसिमको तरकारीहरू लगाउने, कुन तरकारीहरू लगाउने, कसरी लगाउँदाखेरि चाहिँ त्योबाट चाहिँ उत्पादन लिन सकिन्छ, कसरी आफू चाहिँ आय स्तर वृद्धि गर्न सकिन्छ भनेर चाहिँ त्योतर्फ पनि लागेर अहिले मैले व्यवस्थित तरिकाले मल्चिङ प्लास्टिकको थोपा सिँचाइको चाहिँ मैले कामहरू गरिराखेको छु।
चिसो समयमा चाहिँ करेला, फर्सी, लौका, काँक्रा त्यसको बेर्ना उत्पादन गर्दाखेरि प्लास्टिकमा राखेर त्यसको तल भुइँमा अलि खाल्डो बनाएर माथिबाट सेतो प्लास्टिक ढाक्नुपर्छ। चारैतिरबाट बन्द गरेर त्यसमा बिउ राखेर राख्नुपर्छ। गर्मीमा चाहिँ धेरै गर्मीको समयमा उसले अलि खाल्डो बनाएर रोप्नुपर्छ। टाइम टाइममा त्यसमा पानी दिनुपर्छ। गर्मी समयमा पानीको मात्रा धेरै चाहिन्छ। यो सबै प्रविधि चाहिँ मैले सुहाराबाट तालिम लिएर सिकेको। मौसममा परिवर्तन आए पनि हामीले सजिलैसित खेती गर्न सिकेका छौँ। मैले सुहारामा जोडिँदा मलाई धेरै फाइदा भयो, किनकि सक्षम महिला मैले बनिसके। तरकारी बालीहरूको बारेमा अरूसित मैले सिक्न जानु पर्दैन। सबै यो तरकारीहरू बेचेर आफ्नो घरको स्थिति, घर खर्च चलाइरहेको छु। बच्चाहरूलाई स्कुल पढाउनमा, घर खर्च चलाउनमा, फिस तिर्नमा सहयोग गरेको छ।
गर्मीको मौसममा धेरै गर्मी हुनको कारणले माटोको चिस्यान बनाउनको लागि कुलो बनाउने अनि प्लास्टिकले माटोले च्याप्ने प्लास्टिकमा अनि साना साना प्वाल भएर गर्मी मौसमको तरकारी लगाउने। यो साल हिउँदे तरकारी बढी लगाउने हो, आलु सालु धेरै लगाएका छौँ।
कुखुरा पाल्ने व्यवसायी बनेको छु म चाहिँ। यो जलवायु अनुकूलन भनेको चाहिँ नि अब असिना पर्ने, अब बेमौसममै पानी परिदिने गर्नाले खुल्ला खेतीपाती गर्नलाई धेरै नै नोक्सान भइरहेको छ। 2-4 वर्ष अगाडि टनल हालेको थिएँ, अहिले बाँसहरू कुहिने अनि हावाहुरीले पनि लैजाने अनि यो असिना पानीले गर्दा मेरो सबै प्लास्टिकहरू बिगाऱ्यो। अहिले मैले निकालेको छु। अबको मेरो सोचाइ चाहिँ नि अबको 2-3 महिनाभित्रमा चाहिँ फेरि यो प्लास्टिक टनल हाल्ने अनि पन्चिङ थोपा सिँचाइबाट चाहिँ मैले यो कुखुरा पालन प्लस यो व्यावसायिक खेती किसान गर्ने चाहिँ मेरो लक्ष्य छ। सुहारा लगायत अब नगरपालिकाबाट पनि प्रेरणा पाएँ भने झनै मलाई सजिलो हुन्छ भन्ने मलाई लागिरहेको छ।
हामीले प्रायःजसो बाह्रै मास खेती गर्छौँ। बर्खामा माटो अलि ड्याम बनाएर खेती गर्छौँ अनि जाडो महिनामा टनेल प्लास्टिक बेरेर गर्छौँ। हामीलाई मौसममा बदलिरहने त्यति समस्या पर्दैन, हामी खेती गरिरहन्छौँ। यो सबै प्रविधि हामीलाई सुहाराले सिकाएको हो।
पहिला हमरा टलेन नि बनाइल मन खुल्ला करबेर हसमे बेफाइदा भए। अखिस हमन धेनक फाइदा होइल बा टलेन बनेली अठेठेस। पहिला शीत खादेहे कलसे अखिस टलेन बनाखन शीत घाम छेक देठा। पहिला घाम पानी शीत लहरले सक्कु हमार तरकारी खेती खादेहे। हमार टलेन बाँसक बाट हमन यी बाँसक टलेन ढेर दिन नि टिकट, ढेर वर्ष नि टिकट, झटक उहो जिठा उहो मार हमन फलामिक टलेन हुइलसे अलिक ढेर सजिलो हुने रह।
तरकारी 4-5 कट्ठा छ। 12 मासै हामीहरू तरकारी खेती गर्छौँ।
आफूलाई खान पनि भइहाल्छ, बेच्न पनि भइहाल्छ। दिनमै 1000, 800, 700, 1500 जति जति धेरै लग्यो त्यति भाव अनुसार म सधैँभरि यसरी फलाउने रोप्ने गर्छु।